म एक यात्री हुँ। यात्रा मेरो कर्म, मेरो धर्म हो। म यात्री हरेक यात्रामा आफूभित्रको मलाई खोज्दछु। यी हरिया पहाड, खोला नाला, झरना र जङ्गलले म भित्रको मलाई हरेक पटक नयाँ जन्म दिएको आभास गराइदिन्छ। कतै झरी, कतै कुहिरो, कतै सजिलो त कतै अप्ठ्यारो, तर पनि रमाइलो। यस्तै अनुभूतिलाई जीवन्त बनाइराख्न आज हामी आइपुगेका छौँ रामेछाप जिल्ला गोकुलगङ्गा गाउँपालिका वार्ड नम्बर 1 चुचुरेमा। हाम्रो यात्रा सुरु हुन्छ लामाटार ललितपुर स्थित मेरो घरबाट, जहाँ हामी सम्पूर्ण सामान प्याक गरेर यात्रामा निस्किन तयार छौँ। एकैछिन पहिला परिचय गरौँ है।
Hello, good morning. आज चाहिँ हामी गोकुलगङ्गा गाउँपालिकाको लागि निस्किन लागिरहेछौँ फर रोड ट्रिप। सो मसँग मेरो बाबा हुनुहुन्छ साथमा। We are leaving right after 15 minutes. अहिले चाहिँ 4:30 बजेको छ। ठ्याक्कै हामी 4:45मा निस्किन्छौँ यहाँबाट। बाबा हेलो।
ओके। हामी सबैभन्दा पहिला जडीबुटी पुगेर सामान गाडीमा हाल्छौँ, किनकि यति धेरै सामान बाइकमा लैजान सम्भव छैन। आजभोलि धुलीखेल खावाको बाटोमा मर्मत कार्य भइरहेको हुँदा हामीले नगरकोट 0 किलोको बाटो हुँदै यात्रा गर्ने विचार गरेका छौँ। अब ब्यागहरूलाई गाडीमा राखेर हामी नगरकोटमा नै भेट्नेछौँ।
So finally we are here at Nagarkot. यत्रो उकालो चढेर अब यतापट्टिको बाटो गयो भने टावर जान्छ होइन, अब हामी यताबाट लाग्छौँ सिधै।
उता जाने हो हामी।
हो हो, यो बाटो लाग्छौँ, यो बाटो गएर ठ्याक्कै हामी कहाँ पुग्छौँ त अब तल 0 किलो यताबाट जाने हो।
त्यो बाटो हो, जाने। ए त्यो बाटो
यहाँ हाट लाग्दो रहेछ, ओह्रालो चाहिँ ठाडै ओह्रालो छ क्या बाटो। ल ठिक छ ठिक छ, तपाईँ जानुहोस् यताबाट, म यताबाट लाग्छु। अलिकति हो ओह्रालो, त्यहाँ तल पुगिसकेपछि फेरि सम्म छ। अब यहाँ दुई तिनवटा के अरे स्ट्रिम क्रसिङ छ, यहाँ पानीको क्रसिङ छ एक दुई ठाउँमा। कस्तो बाटो छ क्या है, यहीँको त्यहीँ छ भने
नत्र त अनि अरू ओह्रालो
ठाडै ओह्रालो हुन्छ नि त।
हुन्छ, त्यो बनाएको क्या।
हामी चाहिँ अहिले यो ठ्याक्कै नगरकोटको बाटो हुँदै यता अलिकति तल आइपुगेको छ नगरकोटबाट। स्टिल हाम्रो यात्रा जारी छ। पानी हल्का रोकियो, त्यही भएर रेनकोट सेनकोट टट्टाएर राख्ने काम हुँदैछ। हामी 0 किलो निस्किन लागेको छौँ। पानी स्टिल परिरहेछ, सिमसिम परिरहेछ, त्यस्तो ठुलो पानी परेको त छैन, तर धेरै टाइम कन्ज्युम भयो नि है बाबा, समय धेरै लाग्यो नि है।
अब आइपुग्यो।
होइन होइन, लगभग लगभग धेरै समय लाग्यो नि, उताबाट आउनु भएको धेरै छिटो हुन्थ्यो नि त, तर समय लाग्यो पनि बाटो एकदम राम्रो छ होइन। तपाईँहरू पनि यदि आउनु चाहनुहुन्छ भने चाहिँ यता नगरकोटबाट आउँदाखेरि चाहिँ बाटो एकदम राम्रो छ, साँघुरो छ, अलिक बाटो साँघुरो छ, तर चाहिँ बाटो चाहिँ यस पिच छ फुल। नगरकोटभन्दा पारिपट्टि पनि उता तेलकोट साइडबाट पनि बाटो पुरै पिच भएर छ, एकदम राम्रो छ बाटो, सजिलोसँगले आउन सकिन्छ। जस्तो अब यतापट्टि चाहिँ अब पाँचखालतिर भयो भने यता जुन हामी लेफ्ट लाग्दैछौँ, लेफ्ट साइडपट्टि चाहिँ दोलालघाट भनौँ न, अब यो त कोदारी राजमार्ग नै भयो। बाटो एकदमै लामो भए पनि सजिलोसँगले आइयो।
8 बजी आइपुग्यो।
8 बजे आइपुग्यो लगभग लगभग it took around 2 hours होइन, 6 o'clock हामी निस्क्या हो त्यहाँबाट बस पार्कबाट। भनिसकेपछि लगभग लगभग लाग्यो समय धेरै नै, तर जे भयो भने कम्फर्ट को कुरा आउँछ। समय भने त अब we are travelling होइन, ट्राभल गर्दाखेरि समय यति लाग्यो उति लाग्यो भन्ने कुरा होइन, अब राम्रो बाटो हिँड्नु र कम्फर्टेबली हिँड्नु चाहिँ ठुलो कुरो हुन्छ। सो गाइज अब हामीले चाहिँ एकछिन सर्ट ब्रेक लिन्छौँ दोलालघाट होइन, लगभग लगभग हामी खाडीचौर पुगेर चाहिँ लगभग हाफ एन आवरको ब्रेक लिन्छौँ, चिया नास्ता गर्छौँ। बिहानदेखि उठेर खासै अब एक ग्लास पानी खाएर हिँड्या भएर अलिअलि भोक भोक लागे जस्तो पनि भइरहेछ होइन। अनि अलिकति सर्ट ब्रेक लिइसकेपछि त्यहाँबाट will go ahead. So still Khadichaur आइपुग्नुलाई चाहिँ अझै लगभग लगभग half an hour to 45 minutes लाग्छ, किन भन्दाखेरि अब मेरो बाइकको स्पिड यही हो, त्योभन्दा धेरै स्पिडमा जानु पनि खासै ठिक हुँदैन होइन, हाइवेमा पानी परिरहेको बेला। So safety comes first, that's what I tell time and again होइन। पहिला सुरु सेफ भएर चाहिँ चलाउनु नै इम्पोर्टेन्ट हुन्छ। सो रमाइलो भइरहेछ गाइस, तपाईँहरू पनि रमाइलो गर्नु होला होइन हेरेर। अनि त्यसपछि आएर so as it is my new channel होइन, so it needs to grow, यसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। तपाईँहरूले गर्नुभएको जुन किसिमको चाहिँ साथ सपोर्ट छ त्यसले गर्दाखेरि चाहिँ I can grow much better होइन, मैले अझ राम्रो गर्न पाउनेछु। मेरो कमी कमजोरीहरूलाई पनि तपाईँहरूले चाहिँ कमेन्ट मार्फत भनिदिनु होला। सो ल्यान्डस्लाइड here, ओहो हो,
आइहाल्छ।
डिप्पर मारेर आयो त पुरै
दसैँबाट गरे आउँछ है।
ज्यानमारा यमराज। सो हामी दोलालघाट आइपुग्यौँ होइन। अगाडि ट्याक्क इन्द्रावतीतिर चाहिँ के भन्छ यतापट्टि भोटेकोशीको सङ्गम र यो इन्द्रावतीको पुल, दोलालघाट आइपुग्यो। हामी दोलालघाटमा बस्दैनौँ, अब हामी सिधै अगाडि उसमै गएर बस्छौँ, के भन्छ खाडीचौरै जान्छौँ, किन भन्दाखेरि अलरेडी हामीलाई चाहिँ अलिकति टाइम लाग्यो नि त। ओरे हो जन्मराजी। सो हामी अब यहाँबाट टक्क छुट्टिन्छौँ, बन्दी भयो यो यतापट्टि चौतारो जाने बाटो र यतापट्टि चाहिँ अगाडि जाने बाटो। हाम्रो बाटो चिप्लो छ, केही हुँदैन। यहाँबाट निस्किने बित्तिकै चाहिँ दौडाउनु हुँदैन क्या, फेरि त्यो चिप्लो ठ्याक्क बसिरहेको हुन्छ टायरमा। जान दिएको क्या यसलाई। यहाँ छ क्या अलिकति अप्ठ्यारो भनेको, तर रहन्छ।
यता कता हो अस्ति पहिरो गएको अरे क्या, यता कता पहिरो गएको अरे अस्ति,
यो
पारिपट्टि होला। सो बलेफी आइपुग्यो। बलेफी बलेफी, जय श्री माधव भगवानको जय प्रभु, हर हर महादेव। ल ल बलेफी खोलो, पुल तरियो। अब म्याक्सिमम् लाग्यो भने 10 मिनट पछि 15 मिनट खाडीचौर पुग्नुलाई। यहाँ अलि अप्ठ्यारो छ बाटो, किनकि अस्ति भर्खर पहिरो गएको छ क्या यहाँनिर। सो गाइज अब हामी खाडीचौर निस्किसकेका छौँ होइन। हामी हिँडेको लगभग लगभग 3 घन्टा अलि भएको छैन, 2 hours and 45 minutes something भयो। So time is 8:33। So we are going to take short break here. अब छोटो ब्रेक लिएर अनि त्यहाँबाट बल्ल हामी चाहिँ उकालो लाग्छौँ। अबको बाटो चाहिँ कम्प्लिटली उकालो छ, माथि मुडेसम्म नपुगुन्जेलसम्म। So bike also needs rest होइन। सो हाम्रो नि अलिक एकछिन रेस्ट गर्नु पऱ्यो, अलिअलि यसो रिफ्रेसमेन्ट पनि गर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि will take short brake एउटा कुनै मोटलमा, then after will move forward. के गर्छ यार, ल ओर्लु बस्ने होइन, ब्रेक लिनु त एकछिन, हो ब्रेक लिने, ओर्लिसन हजुर।
पानी परेन यत्तिकै भयो भने त ठिकै हुन्छ कि, तर घाम नलागे पनि केही फरक परेन, पानी परेन भने चाहिँ सही हुन्छ। तामकोसीमा खाने माछा, तर खाना खाएको भर्खर एकैछिन भयो भने त त्यो माछा खान्छ।
खाने खाने तल जाने
होइन, खाना राम्रो छैन नि तामकोसीमा,
किन माथि
खाना माथि त्यो
नखाने खाना माथि खाएर गएदेखि त्यहीँ खाने हो।
पछि आउँदाखेरि खाउँला नि त।
पछि
ल हाम्रो फाइनल्ली ब्रेक सकिसकेछ, अब हामी लाग्छौँ उकालो। सो हाफ एन आवर त्यो 45 मिनट्सको राइडमा हामी अब मुडे पुग्छौँ। Then after त्यसको 45 मिनट्सको राइडमा फेरि चरीकोट पुग्छौँ र चरीकोट पुगिसकेपछि हामी लन्च ब्रेक गर्छौँ। ल let's go. So अब हामी यो पुल तरेर, भोटेकोशी खोलाको पुल तरेर चाहिँ हामी अगाडि बढ्छौँ। जय भगवान। खोला त लास्ट खतरा छ त हौ,
बिहा खतरा आएकै बोल्छ।
हट डेन्जर रहेछ। जय भगवान, रक्षा गर प्रभु। सो यो बाटो भएर चाहिँ कहाँ कहाँ जान सकिन्छ भन्दाखेरि दोलखा जिल्लाको चरीकोट, अनि त्यसपछि आएर जिरी। सो इभन अब चरीकोट हुँदै जाने भने चाहिँ कालिन्चोक जाने बाटो पनि यही नै भयो होइन। यो बाटो चाहिँ कालिन्चोक पनि पुगिन्छ। र अब आज हामी जाँदैछौँ कालिन्चोकतिर नगइकन चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि हामी चाहिँ जिरीतिर जाँदैछौँ। जिरीबाट अझै अराउन्ड लगभग लगभग 25-30 किलोमिटर उता जान्छौँ। अब हामी मुडे निस्क्यौँ। This is मुडे बजार। यो मुडे बजार पनि एकदमै हिस्टोरिकल टाइपको बजार छ, धेरै पुरानो बजार हो। पहिला पहिला चाहिँ यहाँनिर गाडीहरूले खाना खुवाउने गर्ने यताउता गर्थ्यो, अब अहिले पनि खान्छ खान्छ, तर यस अहिले चाहिँ धेरै सुकियो बजार। किन भन्दाखेरि अहिले चरीकोटमा चाहिँ खाना खुवाउने गर्ने कारणले गर्दाखेरि मार्केट अहिले चरीकोटको छ।
55मा आइपुग्यो।
लगभग लगभग 9:56 भयो। 56मा हामी मुडे बजार आइपुग्यौँ। सो this is मुडे बजार। यहाँ आएपछि यहाँको हावा नै चिसो हुन्छ क्या, छुट्टै किसिमको।
सो यो तल देखिएको बाटो चाहिँ उता के भन्छ सैलुङ जाने बाटो, यहाँबाट चाहिँ सैलुङको लागि बाटो छुट्टिन्छ। सैलुङ जाने बाटो त्यो भयो, तर यहाँ पनि राम्रै पिचै गरेर रहेछ गर्नु त मासतिर के छ। सो अब यो गेट अनबाट चाहिँ हामी ठ्याक्क सिन्धुपाल्चोक जिल्ला छोडेर चाहिँ दोलखा जिल्लामा प्रवेश गर्छौँ। अब यहाँबाट चाहिँ हाम्रो दोलखाको यात्रा सुरु भयो। सो अहिलेसम्म कतिवटा जिल्ला पार गऱ्यो भने हामीले पहिला सुरुमा काठमाडौँ जिल्ला, त्यसपछि सरी ललितपुर जिल्ला, ललितपुर पछि आएर काठमाडौँ, काठमाडौँ पछि आएर भक्तपुर,
अगाडि आउने।
भक्तपुर पछि आएर हामी काभ्रे प्लान्चोक, काभ्रे प्लान्चोक पछि आएर बाटोले ल्याङ हान्यो नि त। है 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 नाचा नाचा छ त पुरै। सो काभ्रे प्लान्चोक, काभ्रे प्लान्चोक पछि हामी ठ्याक्क चौतारा त्यो बन्देउबाट छिर्यौँ यता सिन्धुपाल्चोक, सिन्धुपाल्चोकलाई नै अब पछाडि छोडेर हामी अगाडि बढ्दैछौँ दोलखातर्फ। सो दोलखा खरीढुङ्गा। अरे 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 बकराज एन्ड बकरिज कस्तो मजाले खोल्दै है, यत्तिको खोले भयो क्या, यत्तिको खोले हुन्छ क्या। अगाडि जाने, यता साइड जाने कि उता माथि, यहाँ माथि जाने हो क्या। ल हेलो गाइज, हामी चाहिँ अहिले यहाँ यो दोलखा जिल्लाको चाहिँ खरढुङ्गामा आइसकेका छौँ। अहिले लगभग लगभग बिहानको 10:15 सामसुन भएको छ। लगभग हामीलाई यहाँ आइपुग्नलाई कति लाग्यो? झन्डै झन्डै 3.5 घन्टा, 3.5 घन्टा, 4 घन्टा भनौँ न।
3.5 घन्टा, 3.5 घन्टा।
6 बजे त हामी निस्केका थियौँ, 10 बजे भनेपछि 4 घन्टा लाग्यो, 4 घन्टा लागिसकेको छ।
हामी चाहिँ उता चाहिँ नि के अरे उसमा घुमेर आएको हो नि त। हामी चाहिँ उता चाहिँ नि नगरकोट घुमेर आएको होइन।
अगाडि
त्यस गरेर चाहिँ अलिकति समय लामो लाग्यो हाम्रो
बाटो चाहिँ एकदम यता यो जुन खावापट्टिको बाटो चाहिँ साह्रै बिग्रेको छ भन्ने चाहिँ हामीलाई इन्फर्मेसन भएको कारणले गर्दाखेरि
अनि भएको हुनाले अनिखेर हामी यता चाहिँ नि के भन्छ चाहिँ नि नगरकोट हुँदै त्यसपछि चाहिँ नि 0 किलो हुँदै त्यसपछि आएर चाहिँ नि हामी यो खरीढुङ्गा। अब हाम्रो चाहिँ प्रस्थान भनेको के छ भनेदेखि अब यहाँबाट चरीकोट, त्यसपछि गएर चाहिँ नि जिरी, जिरी हुँदै हाम्रो कहाँ जान्छ प्लान छ भनेदेखि हामी गर्जाङ। ल।
अब हामी यहाँबाट नेक्स्ट ब्रेक भनेको चाहिँ चरीकोटमा गएर लिन्छौँ। अब चरीकोटमा गएर हामी खानासाना खान्छौँ त्यहाँनिर। Will have lunch, then after will move forward. तर यसलाई चर्णावती भन्दो रहेछ, चर्णावती, चरङ्गे नभनिकन चर्णावती भन्दो रहेछ।
डर नहोस्।
यताको पानी धमिलो आयो नि, उताबाट पानी परेछ।
अगाडि अगाडि।
ओ this meadows, तेल त छ होइन, तर हाल्ने कि। ओके, फ्युल हाल्दैन झ्याप्प। ओके
चिलबिल
500
20 पैसा नाफा।
20 पैसा कता यता नफेक्यो उता नफेक्यो। यी तल्लोपट्टि छ खाना खानु। अब गाडी बाइक छ। ओके हेलो हेलो, आराम हजुर। फाइनली चरीकोट आइपुग्यो होइन। अब खाना खाने काम हुन्छ हाम्रो। हामी चाहिँ चरीकोट आइसकेका छौँ होइन। अब हामी खाना खान्छौँ।
ए खाना राखौँ सर?
थोरै राखौँ,
कति राखौँ सर?
अब त्यो राख्नु
हजुरलाई राखौँ?
थोरै हजुर।
हजुर कहाँसम्मको यात्रा हो?
हामी उता शिवलय गोर्जाङ।
ए गर्जङ।
हजुर भयो।
उतै घर कि?
घर भयो भयो भयो,
घर उतै हो हाम्रो।
खाइन्छ होला।
त्यो खाइँदैन नि।
अहिले बाइकै हल्लाउँछ।
ओके ओ फेरि हाम्रो यात्रा सुचारू भएको छ। यात्रा हामीले फेरि सुरु गरिसकेका छौँ। अब हामी चरीकोट बजारलाई छोडेर तामाकोशी हुँदै जिरीतर्फ अगाडि बढ्दैछौँ। अब किराँती छाप आइपुग्यौँ होइन। गाउँको नाम चाहिँ किराँती छाप हो। ओ ल तामाकोशी बजार आइपुग्यो। मोबाइलमा बाइकमा मोबाइल हाल्नु पऱ्यो क्या? मोबाइल हाल्ने कि भने?
पर्दैन।
तामाकोशी रिभर। ओके घुम्ती लेट भयो, सानो मायालाई बाटैमा भेट भयो होइन त बाबा?
हेलो
के छ त खबर? सो यो हो मैना पोखरी बजार। हजुर मोबाइल नहालौँ, अब जिरी गएर हालौँ ल। सिद्धदेवी माताको जय।
यहीँबाट जाने हो जोङ
थाहा पाएँ मैले। सो हामीलाई चाहिँ जिरी नगरपालिकाले स्वागत गरिरहेछ with the beautiful gate ahead. अब एकैछिन वेट गरौँ, बाइक अलिकति तात्यो होइन, एकैछिन बसौँ 10 मिनट्स। ल अहिले चाहिँ हामी दोलखा जिल्लाको चाहिँ जिरी नगरपालिका भित्र भर्खर प्रवेश गरेका छौँ।
खावा
त्यो गेट तपाईँहरू जुन देखिरहनु भएको छ त्यो गेट क्रस गरेर यता आइसकेपछि जिरी नगरपालिका पर्छ। त्योभन्दा मुनतिर चाहिँ मैना पोखरी होइन बैतेश्वर गाउँपालिका पर्छ। भनिसकेपछि We have already entered Jiri भनौँ न। अब यहाँबाट जिरी पुग्नलाई झन्डै झन्डै 10 देखि 12 किलोमिटर होला। सो रमाइलो भइरहेछ। बाइक अलिकति तातेको भएर चाहिँ हामी यहाँनिर यसो रेस्ट गरेर बसिरहेछौँ।
सुवन ठाउँबाट
ए माथिको एकछिन
हाम्रो ब्रेक चाहिँ सकियो होइन। अब हामी जिरीतर्फ अगाडि बढ्दैछौँ। ओइ होइ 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 ओइ, त्यो के हो भने यार बाटो त। सो हामी आइपुग्यौँ हाटडाँडा। हाटडाँडामा पनि हामीलाई पुरै स्वागत गर्दैछ यहाँ जिरी। के हो यो? जिरी भ्रमण वर्ष सन् 2025 मा पाल्नुहुने प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई जिरी नगरपालिका स्वागत गर्दछ अरे। यो चाहिँ हाटडाँडा बजार भयो होइन त? पहिला पहिला हाट लाग्थ्यो र त यहाँ।
हो।
So we are entering Jiri Bazaar. So this is Jiri. So यति चाहिँ ढलान गर्दैछ अहिले।
ब्रेक पनि ह्यान्ड ब्रेक पनि
ल अब चाहिँ हामी कहाँ पुग्न लाग्यो त भन्दाखेरि शिवरानी आइपुग्यौँ।
अब ठ्याक्कै
सो यो अगाडि देखिरहेको पुल छ जुन चाहिँ हामी क्रस गरेर जाँदैछौँ होइन। यो चाहिँ ठ्याक्क दोलखा र रामेछापलाई चाहिँ छिट्याउने पुल हो होइन। यो देखिएको खोला खिम्ती खोला हो। सो हामी आएकोपट्टि चाहिँ दोलखा पर्छ र हामी जता जाँदैछौँ यो चाहिँ रामेछाप पर्छ है। र हामी यताबाट चाहिँ राइट साइड लेफ्ट साइड लाग्छौँ। अरे भाइ साहब माथिबाट जाउँ,
बाटै नदेखेर कता लगाइदियो,
धन्न बनाइदिएर रहेछ न, पानी चोबाल्नु पर्थ्यो होइन।
बाटो नदेखेर तल गएर मैले यसरी हेरेँ नि, दुवा छ यत्रो है, यो दुवामा लम्बै हाल्यो
होला हाल्नु त परिहाल्यो नि, अब जाग्नु परिहाल्यो नि, यस्तरी जाग्नु पऱ्यो कि। ल साथीहरू हामी अब शिवालय आइपुग्यौँ होइन। यो चाहिँ गोकुलगङ्गा गाउँपालिकाको वडा नम्बर कतिमा पर्छ यो? जस यो वान अफ the चाहिँ नि इम्पोर्टेन्ट बजार हो क्या, किनकि कुनै समयमा जतिखेर चाहिँ गर्जाङमा चाहिँ बजारै थिएन, त्यतिखेर चाहिँ यहाँनिर मान्छेहरू सपिङको लागि जो मान्छे जिरी जान सक्दैनथे त्यतिखेर चाहिँ मान्छेहरू यहाँ आएर सपिङ गर्ने गर्थे, आफ्नो अत्यावश्यक सामानहरू होइन, दैनिक घर खर्च घरका चाहिँ नि सामग्रीहरू चाहिँ नि किन्ने ओर्ने होइन गर्थे, व्यापारको लागि चाहिँ नि आउने गर्थे। भनेपछि चाहिँ अब अहिले चाहिँ अब लगभग लगभग माथि गर्जाङमा पनि बजार भइसकेको छ, त्योभन्दा माथितिर पनि लगभग लगभग बजार बनिसकेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ लगभग लगभग माथिको बजार अलि कम एडभान्स, यो बजार झनै एडभान्स, अब जिरी झनै एडभान्स, त्यहाँबाट चरीकोट झनै एडभान्स, त्यसरी चाहिँ नि बजारको चाहिँ नि स्तरोन्नति हुँदै गएको देखिन्छ मेरो आफ्नो व्यक्तिगत एनालाइसिस अनुसार चाहिँ। सो अहिले अब यतिको बजार यहाँनिर हुनु भनेको नि it's very good. लगभग लगभग आफूलाई चाहिने दैनिक घरका सामग्रीहरू किन्नको लागि जिरी नै पुग्नुपर्ने अवस्था चाहिँ छैन, यहाँ पनि माथि पनि। तलैबाट जानुपर्ने छ, बडा मजा आउँथ्यो।
होइ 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 होइ। ओके, सो अब हामी आइपुग्यौँ कहाँ त भन्दाखेरि गोकुलगङ्गा गाउँपालिकाको चुचुरे मेलेमा। So the spot it's a very viral spot है, एकदम भाइरल स्पट हो यो।
त्यो पर राख्ने।
ओहो ल, ऊ त्यहाँनिर ठ्याक्क उसनिर ऊ त्यो ढुङ्गाको छेउमा जानुपर्छ क्या तर। ल अहिले चाहिँ हामी यहाँ यो रामेछाप जिल्ला गोकुलगङ्गा गाउँपालिकाको मेले भन्ने ठाउँमा आइपुगेका छौँ। Scenic beauty over here is very beautiful है, एकदमै राम्रो छ, वरिपरिको सराउन्डिङहरू लास्टै राम्रो छ। ल फाइनल्ली हामी चाहिँ खरानटार आइपुगिसक्यो होइन। यो खरानटार चाहिँ अब एउटा सानो बजार हो होइन, it's a part of Gokulganga rural municipality. Okay, so यो अगाडि तपाईँहरूले देखिरहनु भएको चाहिँ it's a sub station of Khimti hydro power, upper Khimti हो जस्तो लाग्छ होइन। अप्पर खिम्ती होइन भयो, अप्पर खिम्ती हाइड्रो पावर होइन त, अप्पर खिम्ती हाइड्रो पावरको चाहिँ यो सब स्टेसन हो होइन। So it's generating electricity. Nepal is getting rich, Nepal धनी भइरहेछ भन्ने आयो क्या कुरो। So we are at Garjang VDC. So यहाँ छ गर्जाङ, जय श्री महाथान भगवान् जय होस्। ल so Garjang river cross. अब अनि अर्को एउटा भन्नु कुरा भन्नै बिर्सेको, यो ठाउँ चाहिँ it comes under sorry के भन्छ गौरीशङ्कर कन्जर्भेसन एरिया। सो एकदम नेचुरल्ली यहाँ चाहिँ के छ त भन्दाखेरि very rare and endangered animals and प्लान्ट्सको चाहिँ के हुन्छ त हेबिटेट छ यहाँनिर। सो यहाँको चाहिँ नि प्रमुख ऊहरूको एनिमलहरूको नाम भन्नुपर्दाखेरि चाहिँ अब हाब्रे छ होइन, स्नो लेपर्ड छ, त्यसपछि आएर other different species of birds होइन, Lophophorus which is also known as डाँफे होइन इन नेपाली, त्यस्तो किसिमको चाहिँ नि बर्ड्स एन्ड एनिमल्सहरूको फ्लोराज एन्ड फोनाजहरूको चाहिँ के छ यहाँनिर चाहिँ हेबिटेट रहेको छ। सो यो कुरा त अब भोलि हामी ट्रेकमा जाँदैछौँ, त्यहाँ पनि let's hope we will be lucky to see some animals, some endangered animals. So त्यो अगाडि देखेको चाहिँ नि भवन चाहिँ यो खिम्ती हाइड्रो पावरको चाहिँ पावर हाउस हो। मैले गलत ठाउँबाट हालेँ क्या बाइक। ओके, अलिकति बाटो खत्तम रहेछ यहाँ। ल ठिक छ, यति क्रस गरेपछि क्रस भयो, तर बाटो बिग्रेछ, पहिला त ठिकै थियो है। सो गाउँ भने गाउँ नै हो, सी the natural beauty होइन, सी the water. यो चाहिँ ड्याम हो, यहाँबाट चाहिँ पानी यतापट्टि पठाइन्छ so that power house can generate electricity. So finally हामी पुगिसक्यौँ। ओहो, सो एट लास्ट अब हाम्रो ट्रिपको चाहिँ अन्त्य चाहिँ यहीँनिर हुन गइरहेछ होइन।
सो आउँदा आउँदै ब्याट्री ट्याक्कै सक्यो क्यामेराको, ठ्याक्क लगभग लगभग आइपुग्नुलाई एराउन्ड 30 सेकेन्ड जति बाँकी थियो, ठ्याक्क क्यामेराको ब्याट्री सक्यो। हामी हाम्रो फाइनल डेस्टिनेसनमा चाहिँ आइसकेका छौँ होइन। So this is Gokul Ganga Darjang Degunsa. So हाम्रो सामान चाहिँ यो गाडीमा आएको थियो बिहान, मेरो बाइक चाहिँ त्यहाँ पर छ।
মোটামুটি রে বাবা, মোটামুটি।
अनि त्यसपछि आएर आज हाम्रो बसाइ यहीँ हुन्छ। इनफ्याक्ट यहाँ चाहिँ मेरो मामा घर हो, आज हामी मामा घरमै बस्छौँ र भोलि बिहान हाम्रो अगेन न्यू भ्लग स्टार्ट हुन्छ।
তুই ভালো আছি? আমি মোটামুটি ভালো আছি।
Thank you for all for watching होइन, यत्रो टाइमसम्म हामीलाई साथ दिनुभएकोमा।
আমি মোটামুটি ভালো, তুই ভালো আছিস?
र भोलिबाट फेरि हाम्रो नयाँ किसिमको भ्लग स्टार्ट हुन लाग्छ। Specially we are going trekking tomorrow.
হ্যাঁ রে সর বাচ্চা, মোবাইলে বুঝতে পারছি।
So see you next vlog.
খুব ভালো না, মোটামুটি।